फर्सी नेटवर्क हेर्न कै लागि।
नमस्कार, फर्सी नेटवर्कको फिल्मी अपडेटमा स्वागत छ। एक्सन प्रवृत्ति र एक्सन पृष्ठभूमिबाट चलचित्र क्षेत्रमा आएर एक्सन चलचित्र बनाइरहेका एक्सन चलचित्र जय परशुरामका निर्माता एवं निर्देशक रोज राणामाथि दुखद एक्सनको समाचार आएको छ। देशको राजधानी काठमाडौँ, काठमाडौँको केन्द्र संसद भवनबाट नजिकै मध्य बानेश्वरमा उनीमाथि खुकुरी प्रहार भयो। परशुराम र जय परशुराम बीच विवाद भइरहेको बेला यो तात्तातो रेसिपी हो या पुरानो घाउ बल्झिएको हो त्यो भने समयले देखाउनेछ र यसको खोजी पत्रकारिता भन्दा पहिले प्रहरीले गर्दैछ। फिल्मी अपडेटमा कुराकानी गरौँ अब फिल्म रिलिजको बारेमा। चपली हाइट वीर विक्रम भदौ 2 गतेदेखि जनै पूर्णिमाको अवसर पारेर रिलिज हुँदैछन्। त्यस्तै राजेश हमाललाई महिला पात्रको रूपमा ठड्याइएको फिल्म शकुन्तला भदौ 10 गतेदेखि रिलिज हुँदैछ। त्यस्तै रमेश उप्रेतीको कमब्याक भनेर चर्चामा रहेको नेपाली फिल्म ब्रासलेट, लालजोडी र वृन्दावन लगायतका फिल्महरू भदौ 17 गतेदेखि प्रदर्शनमा आउँदैछन्। त्यस्तै हास्य कलाकारहरूको निर्माण रहेको चलचित्र छक्का पन्जा भदौ 24 गतेदेखि प्रदर्शनमा आउँदैछ। नेपाली फिल्ममा सिरियल रोल भन्दा कमेडी रोललाई दर्शकले अहिले रुचाइरहेका छन्। त्यसकारण कमेडी कलाकारहरूको माग पनि बढ्दै गएको छ। यही हुलमा थिएटर हुँदै सिनेमामा आएका बुद्धि तामाङ हेड पनि एक हास्य कलाकारको रूपमा परिचय बनाउँदैछन्। अब उनी चलचित्रमै ध्यान दिन्छन् या एक हास्य कलाकारको रूपमा स्टेजमा प्रस्तुति दिँदै हिँड्छन् त? प्रस्तुत छ बुद्धि तामाङ हेडसँग यही विषयमा सहकर्मी प्रभातले गरेको कुराकानी।
स्वागत छ हौ तपाईँलाई।
धन्यवाद हो।
आराम हुनुहुन्छ दाइ?
त्यसरी आराम छु।
यो फर्सी नेटवर्क हेरिरहनु भएको छ। फर्सी नेटवर्कमा सबैजनाले बुद्धि तामाङलाई खोजिरहन्छ। बुद्धि तामाङको त्यो टिजर रिलिज भयो नि छक्का पन्जामा, त्यो संवाद थियो नि, एकदम हिट खाइरहेछ नि,
हजुर हजुर,
कस्तो लागिरहेछ?
मलाई एकदम खुसी लागिरहेको छ।
अलिकति डायलग दिनु, त्यो डायलग त्यही डायलग रिपिट गरिदिनु न।
त्यही है, धेरै पछाडि आफ्नो बुढी देख्दा पनि जिउै सिरिङ्ग हुँदो रहेछ हौ।
यस्तो हुन्छ दाइ, यस्तो कहिले हुन्छ?
भयो हो अब।
यो छक्का पन्जामा तपाईँको अब तपाईँ वडा नम्बर 6 मा पनि हुनुहुन्थ्यो, छक्का पन्जामा पनि रिपिट हुनुभयो, कस्तो रोल छ केही भन्न मिल्छ यसमा, खुलाउन मिल्छ?
हजुर, त्यति धेरै भन्न त मिल्दैन होला, फिल्मको लागि पनि अलिअलि बाँकी राख्नु पर्यो। जस योपालि पनि मैले अलि राम्रै क्यारेक्टर गर्न खोजेको छु। राम्रै भन्नाले फरक क्यारेक्टर चाहिँ होइन, तर अलिकति राम्रो चाहिँ गर्न खोजेको छु, त्यति हो।
तपाईँको यो हाइट भन्ने शब्दको उत्पत्ति कसरी भयो कि यो हाइट भन्ने यति चर्चित भयो होइन, तपाईँले छोड्नु भएको छैन यो हाइटलाई, यो ब्रान्डै भइसक्यो, बुद्धि तामाङ भनेको हाइट भनेर चिनिन्छन्, यो हाइटको उत्पत्ति कसरी भयो?
उत्पत्ति मैले एकदम सुरु गरेँ, मैले यसको के भन्छ निर्मातै मै हुँ भनेर चाहिँ म भन्न सक्दिनँ, होइन, मैले पनि सुनेको हो। सुरु सुरुमा यो चाहिँ हाइट भन्ने शब्द चाहिँ कुनै अलौकिक शब्द नभइकन जनजीवनमा भइरहेको झुन्डिएकै शब्दहरू हो। त्यसैले मैले अलिकति फरक तरिकाले प्रयोग गरेँ, त्यसकारण चाहिँ अलिकति
यो कहिलेकाहीँ त्यस्तो कुराहरू पनि सामान्य कुराहरू पनि क्लिक हुँदैन नि त। यो खासमा चाहिँ तपाईँले यो हाइट भन्ने शब्द चाहिँ कहाँनिर सुइटेबल, कतिखेर क्लिक गरे कि तपाईँको हाइट भन्ने शब्द प्रयोग गर्नुपर्छ भनेर चाहिँ यो?
सुरु सुरुमा त मैले ड्रामामा चाहिँ युज गरेको थियो, इनर्जी कलेक्सनको लागि हिट हिट भन्ने टाइपको। पछि त्यो चाहिँ रामबाबु गुरुङ दाईले चाहिँ कबड्डीमा स्क्रिप्टमा बकाइदा लेख्नुभयो। त्यो पछि चाहिँ अलिक सिरियलमा बढी प्रयोग भयो। अनि सिरियलमा प्रयोग भएपछि चाहिँ अलिकति त्यो डिफ्रेन्ट, अलिकति फरक तरिकाबाट आएको हुनाले चाहिँ आदरणीय दर्शकवृन्द श्रोतावृन्दले मन पराइदिनु भयो, खुसी लागेको छ।
बुद्धि तामाङले त हिजो आज जस्तो भए त्यस्तै फिल्ममा खेल्न थाल्यो होइन, आफ्नो त्यो हाइट भन्ने शब्दलाई चाहिँ अलिकति ह्युमरलाई बिगाउनको लागि अथवा चलचित्रमा धेरै अनुहार देखाउनको लागि धेरै चलचित्रहरू खेल्यो भनेर दर्शकले आरोप पनि लगाइरहेछ नि, तपाईँ जस्तो कलाकारले चाहिँ जस्तो पाए त्यस्तै ब्यानरमा काम गर्यो भनेर के भन्नुहुन्छ उहाँहरूलाई?
हो हजुर, यो चाहिँ मलाई सिधा लागेको आरोप हो र म स्वीकार्छु पनि। अनि यो मैले चाहिँ के सोचेको थिएँ भने कुनै समयमा चाहिँ म एक सामान्य कलाकार हुँ, सानोतिनो रोल नभनिकन अनि टाइम मिलेसम्म भ्याएसम्म गरिदिउँ न त भन्दाखेरि पनि त घरिघरि तलमाथि पर्दो रहेछ, अनि त्यो विचारै चेन्ज गर्नुपर्ने स्थिति हुँदो रहेछ।
हजुर, कतै पैसाको कुराले हो कि?
हो, कतिपय कुरा चाहिँ पैसाको लागि पनि गरिएको हो, त्यसकारण पनि बाँच्नु पऱ्यो नि त।
हजुर हजुर,
कलाकारहरूलाई बाँच्नलाई यस्तो छ उस्तो छ भनेर त भनिरहनु पर्दैन। अहिले पनि कलाकार बाँच्न त गाह्रो गाह्रै छ नि त, गाह्रै छ नि त हो।
तपाईँ यो थिएटरका आर्टिस्ट होइन, तपाईँलाई त झन् झन् हाँसे व्यङ्ग्य कलाकारै बनाइसक्यो कि?
हो।
के गाई जात्रामा केही छ तपाईँको यसपालिको गाई जात्रामा?
योपालि छैन। म हास्य कलाकार भन्दा नि एउटा अभिनेताको रूपमा चिनिन चाहन्छु। यो चाहिँ मैले पहिलादेखिको हो।
हजुर।
आदरणीय दर्शकवृन्द श्रोतावृन्दले मन पराइदिनु भयो, मलाई कमेडीको रूपमा एक्सेप्ट गर्नुभयो, त्यो चाहिँ मेरो लागि खुसीको कुरा हो।
अब त्यसो भए बुद्धि तामाङले अर्को साल कुनै कुनै वर्षमा चाहिँ गएर गाई जात्रा गऱ्यो भने अनौठो माने हुन्छ।
त्यो चाहिँ हो, स्योर।
यो पहिलादेखि नै थियो कि तपाईँको त्यो सेन्स अफ ह्युमर कि पछि डेभलप भएको कुरा हो यो?
पछि डेभलप भएको कुरा हो।
केले सिकायो अलिकति रमाइलो कमेडी गर्नुपर्छ भन्ने कुरा चाहिँ?
सुरुमा चाहिँ सुरुमा पनि सानोमा पनि गरेकै हो। म बढी नै अलिकति चञ्चल चुलबुले खालको थियो, अनि सरहरूले पढाउँदाखेरि पनि आउँडे बाउडे उत्तर दिन्थेँ, अनि त्यसकारण चाहिँ पछि गएर त्यो डेभलप भएको हो।
हजुर
फेरि पहिला चाहिँ छँदै थिएन, अनि त्यसको भएको होइन कि पहिला अलिअलि थियो, त्यसलाई नै अलिकति डेभलप चाहिँ भएको हो।
हजुर।
अनि यो हँसाउँछु भन्नाले मतलब मैले हँसाउन खोजेको चाहिँ होइन कि म हरेक क्यारेक्टरमा इमान्दार हुन खोज्दाखेरि आदरणीय दर्शकवृन्दले चाहिँ त्यसलाई मजा लिएर ह्युमरको रूपमा लिनुभयो, त्यो चाहिँ मेरो लागि खुसीको कुरा हो।
तपाईँको यो जुङ्गा पनि ब्रान्डै हो क्यारे?
यो भयङ्कर ब्रान्ड हो, यो 17-18 वर्षमा यति लामो भएको छ। दारी त अलिक छोटो पारेको छु काटेर यसपालि चाहिँ, नत्र गर्न मिल्छ मजाले।
हजुर। अन्त्यमा यो फर्सी नेटवर्क हेरेर बसिरहनु भएको साथीहरूलाई के भन्नुहुन्छ तपाईँ?
आदरणीय श्रोताहरूलाई एकदम मेरो बेसरी नमस्कार। तपाईँहरूको साथ सहयोग मायाले म अलिकति तपाईँहरूकै नजिक घुलमिल भइरहेको छु। यो छक्का पन्जा आउँदैछ, हेर्न नभुल्नु होला।
छक्का पन्जा पनि आउँदैछ।
हस् त, नमस्कार।
Thank you.
तपाईँलाई यो सामग्री कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। हामी फेरि पनि फर्सी नेटवर्कमा फरक सामग्रीका साथ उपस्थित हुनेछौँ। Keep watching Farsi network.
Farsi network हेर्न कै लागि।